सुरुमा मुख्य समाचारका शीर्षकहरू।
अविरल वर्षाले निम्त्याएका घटनामा विभिन्न ठाउँमा 3 जनाको मृत्यु। हेटौँडाको कर्रा खोलामा आएको बाढीले 12 चक्के ट्रक बगायो।
लेन्दे खोलाको सतह बढेपछि रसुवागढी जलविद्युतको उत्पादन बन्द। आगामी 3 दिन देशका विभिन्न नदीमा आकस्मिक बाढीको जोखिम।
आत्मदाह गरेका गणेश नेपालीको परिवारले प्रहरीमा दियो जाहेरी। सोधपुछको लागि नियन्त्रणमा लिएका महानगर प्रहरी भने रिहा।
अमेरिकालाई सहयोग गरे खाडी मुलुकलाई निशाना बनाउने इरानको चेतावनी। थाइल्याण्डको एक पबमा आगलागी हुँदा 27 जनाको मृत्यु।
र इटलीका सिनरलाई लगातार दोस्रो पटक विम्बल्डन टेनिसको उपाधि।
समाचार अब विस्तारमा। जाजरकोटको भेरी नगरपालिका 2 राङ्सीमा पहिरोले अस्थायी टहरा पुरिँदा एक वृद्धाको मृत्यु भएको छ। 2 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय जाजरकोटका अनुसार हिजो साँझ करिब 7 बजे माथिबाट खसेको पहिरोले टहरा पुरिँदा 71 वर्षीय वृद्धा जसी कुमारी साईको मृत्यु भएको हो। घटनामा कुसे गाउँपालिका 5 दमदालाकी 35 वर्षीय सीता शाह थापा र उहाँकी 7 वर्षीय छोरी मेनुका थापा घाइते भएका छन्। स्थानीयले घाइते आमा छोरीको उद्धार गरेका छन्। उद्धार गरिएका सीता र मेनुका मृतक साईकी छोरी र नातिनी रहेको प्रहरीले बताएको छ। जाजरकोट भूकम्पपछि घर भत्किएपछि उनीहरू सरकारले निर्माण गरिदिएको अस्थायी टहरामा बस्दै आएका थिए। घटनाको जानकारी पाए लगत्तै प्रहरी चौकी 5 कटियाबाट प्रहरीको टोली घटनास्थल पुगेर स्थानीयको सहयोगमा उनीहरूको उद्धार गरेको छ। यस्तै दोलखाको कालिन्चोक गाउँपालिका 1 क्याङपोलमा पहिरोमा परी 4 महिने शिशुको मृत्यु भएको छ। उनकी आमा गम्भीर घाइते भएकी छिन्। जिल्ला प्रहरी कार्यालय दोलखाका अनुसार गैराती करिब 9 बजे गएको पहिरोमा परी 4 महिनाकी एलिना थामीको मृत्यु भएको हो। उनकी आमा 19 वर्षीय शर्मिला थामी गम्भीर घाइते भएकी छिन्। भीमेश्वर नगरपालिका 1 सुप्पा माइतीबाट घर फर्किरहेको बेला सुनखानी साङबा सड़क खण्ड स्थित क्याङपोलमा पहिरोले सड़क अवरुद्ध भएकाले गाडीमा ओर्लिएर हिँड्ने क्रममा उनीहरू अर्को पहिरोमा परेको प्रहरीले बताएको छ। शर्मिलालाई प्राथमिक उपचारपछि थप उपचारका लागि काठमाडौँ रिफर गरिएको छ।
बागलुङमा घरको पर्खाल भत्कँदा एक बालकको मृत्यु भएको छ। ढोरपाटन नगरपालिका 2 सलामकोटमा घरको पर्खाल हिजो साँझ भत्किँदा च्यापिएर बडीघाट गाउँपालिका 5 का 5 वर्षीय आशिष भण्डारीको मृत्यु भएको हो। मावली घर सलामकोटमा बस्दै आएका भण्डारी आँगनमा खेल्दै गर्दा अचानक घरको पर्खाल भत्किएर पुरिएको इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रहरी नायब निरीक्षक सुदीप भट्टराईले जानकारी दिनुभएको छ। पर्खालले पुरिएर गम्भीर बनेका भण्डारीको उद्धार गरी बुर्तिबाङ प्रादेशिक अस्पताल ल्याउँदा चिकित्सकले मृत घोषणा गरेको उहाँको भनाइ छ।
हेटौँडाको कर्रा खोलामा आएको बाढीले आज बिहान 12 चक्के ट्रक बगाएको छ। बिहान 7:45 बजे हेटौँडा 17 हटिया स्थित शिवम सिमेन्टबाट फर्किरहेको ट्र्याक ह्युम पाइप हालेर बनाएको कलभर्टमा पानीको बहाव बढ्दा बगाएको प्रहरीले बताएको छ। शिवममा ढुङ्गा अनलोड गरेर फर्कदै गरेको ना 7 ख 765 नम्बरको 12 चक्के आइसर ट्रक चालकसहित बगाएको हो। चालक चितवन रत्ननगर 13 का 34 वर्षीय दीपक थिङ भने पौडिएर निस्कन सफल भएको प्रहरीले बताएको छ।
लेन्दे खोलामा हिजो साँझ पानीको सतह बढ्दै लेदो मिसिएको बाढी आउन थालेपछि पूर्व सावधानी स्वरूप 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाको विद्युत उत्पादन बन्द गरिएको छ। रसुवागढी जलविद्युत केन्द्रका प्रमुख सन्तोष अधिकारीका अनुसार सम्भावित जोखिमलाई मध्यनजर गर्दै हिजो साँझदेखि नै विद्युत उत्पादन रोकिएको हो। खोलाको अवस्था सामान्य रहेमा आजबाट पुनः विद्युत उत्पादन शुरू गरिने उहाँले जानकारी दिनुभयो। गत वर्ष असार 24 गते लेन्दे खोलामा आएको बाढीले आयोजनाको बाँधसहित विभिन्न संरचनामा क्षति पुर्याएको थियो। त्यसपछि मर्मत तथा पुनर्निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको आयोजनालाई पुनः क्षति पुग्न सक्ने आशंकामा सुरुङतर्फ पानी लैजाने गेट बन्द गरिएको हो। रसुवागढी हाइड्रो पावरका कार्यकारी निर्देशक सत्यराम ज्याख्वाका अनुसार खोलाको बहाव निरन्तर अनुगमन भइरहेको छ। भोटेकोशी नदीमा पनि पानीको बहाव बढ्न थालेपछि रसुवागढी भन्सार यार्डमा रहेका मालवाहक सवारी साधन तथा नयाँ आयातित सवारी तत्काल सुरक्षित स्थानमा सारिएको छ। रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीका अनुसार हिजो साँझ आएको हल्का बाढीले मैलुङ सड़क बाहेक अन्य स्थानमा उल्लेखनीय क्षति पुर्याएको छैन। मैलुङ सड़क खण्ड जोखिममा परेकोले केरुङ आवतजावत गर्ने सवारी साधनलाई बेत्रावती कालिका स्थान धुन्चे सेफ्रुबेसी हुँदै रसुवागढी पुग्ने साबिकको सड़क प्रयोग गर्न जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ।
जल तथा मौसम विज्ञान विभागले आगामी 3 दिनसम्म देशका नदीहरूमा आकस्मिक बाढी आउन सक्ने पूर्वानुमान गरेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक र अन्य आसपासका जिल्लामा आकस्मिक बाढीको उच्च जोखिम रहेको विभागका बाढीविद विनोद पराजुलीले बताउनुभयो। यस्तै पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, सप्तरी, भोजपुर, सङ्खुवासभा, दोलखा, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, गोर्खा, लमजुङ, तनहु, मकवानपुर, बारा, पर्सा, रौतहट, चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, पाल्पा, कास्की, पर्वत, म्याग्दी, स्याङ्जा, कैलाली र आसपासका जिल्लामा साना नदीमा बाढी आउने जोखिम छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको थोरै स्थानमा तथा मध्य प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशको तराई तथा लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। अन्य भूभागमा मेघगर्जन, चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ।
गणेश नेपालीले आत्मदाह गरेको घटनामा उनको परिवारले प्रहरीमा जाहेरी दिएको छ। नेपालीको परिवार जाहेरी दिन भन्दै प्रहरी वृत्त कालीमाटी पुगेको थियो। ज्यान सम्बन्धी कसुरमा जाहेरी दर्ता गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिनुभयो। भट्टराईका अनुसार कानूनी प्रक्रिया शुरू गरिएको छ। नेपालीको शव पोस्टमार्टम गर्नेदेखि कसैमाथि मुद्दा चलाउने अवस्था देखिए सोही अनुसार अघि बढ्ने उहाँले बताउनु भएको छ। उहाँका अनुसार पीड़ित परिवारले कसैको नाम किटान गरेर जाहेरी दिएको छैन। हिजो मात्र नेपालीको परिवार र प्रशासनबीच 9 बुँदे सहमति भएको थियो। गत बिहिबार त्रिपुरेश्वर स्थित राहदानी विभाग परिसर अगाडि मोटरसाइकलमा नगर प्रहरीले हुइलक गरेको विषयमा विवाद भएपछि पेट्रोल छर्किएर आत्मदाह गरेका नेपालीको उपचारको क्रममा शुक्रबार मृत्यु भएको थियो। 3 जना महानगर प्रहरीलाई सोधपुछको लागि नियन्त्रणमा लिएको भए पनि उनीहरू छुटिसकेका छन्। यो घटनाको छानबिन गर्न काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा कार्यरत डीआईजी गोविन्द थपलियाको कमाण्डमा 5 सदस्यीय समिति बनाइएको छ। जेनजी अभियन्ता माजिद अन्सारीले आफ्नो जीवन र स्वतन्त्रताको सुरक्षा सुनिश्चित गरिदिन माग गर्नुभएको छ। काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा उपचाररत अन्सारीले आज सामाजिक सञ्जाल मार्फत यस्तो आग्रह गर्नुभएको हो। किर्तिपुरको सुकुम्बासी होल्डिङ सेन्टरमा पुगेका अन्सारीलाई प्रहरीले गत शनिबार कुटपिट गरी नियन्त्रणमा लिएको थियो। प्रहरीको कुटपिटबाट घाइते भएका उहाँको शिक्षण अस्पतालमा उपचार भइरहेको छ। अन्सारीले आफूलाई पक्राउ गर्नुको कारणबारे अहिलेसम्म कुनै जानकारी नदिएको, पक्राउ पर्ची पनि नदेखाइएको तथा पक्राउको कानूनी हैसियतबारे कुनै स्पष्टता नरहेको दावी गर्नुभएको छ। अन्सारीले गृहमन्त्री र प्रहरी महानिरीक्षकसँग आफूलाई पक्राउ गर्नुको कारण सार्वजनिक रूपमा स्पष्ट पार्न माग गर्नुभएको छ। अस्पतालमा उपचार गराइरहेका उहाँलाई जबरजस्ती डिस्चार्ज गराएर जिल्ला प्रशासन कार्यालयमा लैजाने प्रयास भइरहेको अन्य जेनजी अभियन्ताहरूले बताएका छन्। गैर कानूनी रूपमा पक्राउ गरी अन्सारीलाई दबाव दिएको सूचनापछि अहिले मानवाधिकार आयोगको टोली अस्पताल जाने तयारीमा छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरानले अमेरिकालाई सहयोग गरे खाडी मुलुकहरूलाई निशाना बनाउने चेतावनी दिएको छ। अमेरिकी आक्रमण बढिरहेका बेला इरानमाथि हुने कुनै पनि आक्रमणमा सहयोगी बनेमा खाडी मुलुकलाई निशाना बनाउने चेतावनी इरानले दिएको हो। बीबीसी फारसीका अनुसार अमेरिकाका तर्फबाट भएका हालैका आक्रमणहरूपछि इरानको विदेश मन्त्रालयले आज यस्तो चेतावनी जारी गरेको छ। विदेश मन्त्रालयले अन्तर्राष्ट्रिय कानून अन्तर्गत कुनै पनि आक्रमणकारी देशलाई आफ्नो भूमि वा सैन्य अखडा प्रयोग गर्न नदिन छिमेकी देशहरूको जिम्मेवारी भएको स्मरण पनि गराएको छ। इरानले आफ्नो विरुद्धको आक्रमणमा संलग्न हुने वा सहयोग गर्ने हरेक ठाउँलाई उसको सेनाले जवाफी कारबाहीमा निशाना बनाउने बताएको छ। इरानको सरकारी सञ्चार माध्यममा जारी विज्ञप्तिमा विदेश मन्त्रालयले युद्धविराम सम्झौतामा हस्ताक्षर भएको अहिले 25 दिनमा अमेरिकाले खुला रूपमा सम्झौताका लगभग सबै प्रावधानको उल्लङ्घन गरेको उल्लेख गरेको छ। अमेरिकाले इरानको यातायात सञ्जाल, माछा मार्ने डुङ्गा, मालवाहक जहाज, मौसम विज्ञान विभागका भवन र अन्य सरकारी सुविधालाई निशाना बनाएर आक्रमण गरिरहेको विदेश मन्त्रालयले दावी गरेको छ। मन्त्रालयले यसलाई गम्भीर युद्ध अपराध भनेको छ।
थाइल्याण्डको एक लोकप्रिय पबमा आगलागी हुँदा 27 जनाको मृत्यु भएको छ भने 63 जना घाइते भएका छन्। थाइल्याण्डका प्रधानमन्त्री अनुतिन चानभिराकुलले आगलागी भएको घटनास्थलबाटै टेलिभिजन मार्फत सम्बोधन गर्दै 27 जनाको मृत्यु भएको र घाइतेहरूलाई उद्धार गरी अस्पताल पठाएको जानकारी दिनुभएको छ। पबमा प्रस्तुति दिइरहेका एक संगीतकारलाई उद्धृत गर्दै प्रधानमन्त्री अनुतिनले बिजुली बन्द हुनु अघि मञ्च नजिकैबाट सर्किट ब्रेकरबाट धुवाँ निस्किएको, त्यसपछि ठूलो विस्फोटको आवाज सुनिएको र धेरैजसो पीड़ितहरू पबको पछाडि भागमा रहेको शौचालयमा भेटिएको उल्लेख गर्नुभएको छ।
अब।
अब खेल समाचार। इटालियन स्टार टेनिस खेलाडी जेनिक सिनरले लगातार दोस्रो पटक विम्बल्डन टेनिस उपाधि जितेका छन्। गैराती सम्पन्न निकै प्रतिस्पर्धात्मक फाइनल खेलमा जर्मनीका अलेक्जेन्डर ज्वेरेभको कडा चुनौतीलाई पन्छाउँदै विश्व नम्बर 1 सिनरले लगातार दोस्रो पटक विम्बल्डनको उपाधि जितेका हुन्। 3 घण्टा 46 मिनटसम्म चलेको 5 सेटको रोमाञ्चक भिडन्तमा सिनरले ज्वेरेभलाई पराजित गरे। यसअघि फ्रेन्च ओपनमा ग्रान्ड स्लाम उपाधि जितेर उच्च मनोबलमा रहेका नम्बर 2 वरीयताका ज्वेरेभले खेलमा आक्रामक सुरुवात गरेका थिए। खेलको पहिलो सेट निकै प्रतिस्पर्धात्मक रह्यो, जहाँ कुनै पनि खेलाडीले एकअर्काको सर्भिस ब्रेक गर्न सकेका थिएनन्। अन्ततः टाई ब्रेकरमा ज्वेरेभले बाजी मार्दै पहिलो सेट आफ्नो नाम गरे, तर सिनरले दोस्रो सेटको टाई ब्रेकरमा उत्कृष्ट पुनरागमन गर्दै खेललाई 1-1 बराबरीमा ल्याए। त्यसपछिका तेस्रो र चौथो सेटमा पनि सिनरले आफ्नो स्वाभाविक र आक्रामक बेसलाइन खेल प्रदर्शन गर्दै ज्वेरेभको रक्षा पंक्तिलाई ध्वस्त पारेर उपाधिमाथि कब्जा जमाए। यो जितसँगै सिनर र ज्वेरेभ बीचको भेटमा सिनरको रेकर्ड अझ बलियो बनेको छ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
अविरल वर्षाले निम्त्याएका घटनामा विभिन्न ठाउँमा 3 जनाको मृत्यु। हेटौँडाको कर्रा खोलामा आएको बाढीले 12 चक्के ट्रक बग्यो।
लेन्दे खोलाको सतह बढेपछि रसुवागढी जलविद्युतको उत्पादन बन्द। आगामी 3 दिन देशका विभिन्न नदीमा आकस्मिक बाढीको जोखिम।
आत्मदाह गरेका गणेश नेपालीको परिवारले प्रहरीमा दियो जाहेरी। सोधपुछको लागि नियन्त्रणमा लिएका महानगर प्रहरी भने रिहा।
अमेरिकालाई सहयोग गरे खाडी मुलुकलाई निशाना बनाउने इरानको चेतावनी। थाइल्याण्डको एक पबमा आगलागी हुँदा 27 जनाको मृत्यु।
र इटलीका सिनरलाई लगातार दोस्रो पटक विम्बल्डन टेनिसको उपाधि।